नमस्ते, म दिपेन्द्र खड्का, हेल्थ असिस्टेन्ट एसोसिएसन अफ नेपालको केन्द्रीय कार्यवाहक अध्यक्ष। हेल्थ असिस्टेन्ट एसोसिएसन अफ नेपाल सर्वप्रथम 2070 11 महिना 12 गते जुन विधिवत रूपमा हामीले जिल्ला प्रशासन कार्यालय काठमाडौँमा दर्ता गरेका थियौँ। हाम्रो सङ्गठन निर्माण गर्नुको उद्देश्य पहिलो कुरा, हामी हिजो पनि मुद्दामै थियौँ। हामीलाई सेवा प्रवेश गर्न रोक लगाइएको थियो। सेवा प्रवेश गर्न रोक लगाइने क्रममा हाम्रा साथीहरू एकजुट भयौँ। पहिले हेल्थ असिस्टेन्टभन्दा अगाडि स्वतन्त्र हेल्थ असिस्टेन्ट संघ भनेर हामीले एउटा समूह बनाएका थियौँ। त्यो समूहबाट गतिविधि गर्ने गर्थ्यौँ र पछाडि हामीले सबै साथीहरूलाई समेट्नको निम्ति यसलाई विशुद्ध गैर राजनीतिक, राजनीतिभन्दा टाढा र कुनै पनि राजनीतिक सङ्गठनमा आबद्ध नभएका साथीहरूलाई हामीले समेटेर एउटा 77वटा जिल्ला कमिटीमा विशाल सङ्गठन निर्माण गर्न हामी सफल भयौँ। र हाम्रो सङ्गठनको उद्देश्य विशेष गरी पहिले हामी कानुनी लडाइँ लड्ने गरेका थियौँ। जुन स्वास्थ्य मन्त्रालयमा हाम्रा साथीहरू जुन पाँचौँ तहमा हेल्थ असिस्टेन्टहरूलाई सेवा प्रवेश गर्न रोक लगाइएको थियो, त्यो सेवा प्रवेश गर्ने बाटो खुलाउने पहिलो हाम्रो काम थियो त्यति बेला। र त्यो काम हामीले पुरा गरिसके पछाडि आज पाँचौँ हजार साथीहरू सेवाभित्र हुनुहुन्छ, सेवा प्रवेश गरिसक्नु भएको छ। र आज पछिल्लो क्रममा हामीले पेसागत मुद्दाहरू, विशेष गरी पेसागत मुद्दाहरू उठाउँदै आइरहेका छौँ।
हजुर, अहिले तपाईँहरू अलि आन्दोलनमा देखिनुहुन्छ दुई चार दिनदेखि होइन?
हजुर,
यो आन्दोलनको मागहरू मुख्य के के हुन् त्यो विषयमा जाउँ न।
यो आन्दोलनका मागहरूको विषयमा सर्वप्रथम अस्ति 22 गते क्याबिनेटमा जुन किसिमको प्रस्ताव स्वास्थ्य मन्त्रालयले सामान्य प्रशासन मन्त्रालय मार्फत दर्ता गरेको छ, त्यो प्रस्ताव जुन पुनरावलोकन, जुन स्वास्थ्यको सङ्गठन संरचनाको प्रस्ताव पुनरावलोकन गर्ने स्वास्थ्य मन्त्रालयले काम गरेको छ, त्यो कामको विरुद्धमा हामीले आन्दोलन सुरुवात गरेका हौँ। त्यो प्रस्ताव फिर्ता हुनुपर्छ, त्यो स्वास्थ्य कर्मीहरूको हितमा छैन, त्यो शैक्षिक योग्यताको कदर नगर्ने पक्षमा छ, लोकसेवाको प्रक्रियालाई नमान्ने पक्षमा छ, त्यसकारण त्यो प्रस्ताव फिर्ता हुनुपर्छ भन्ने हाम्रो एकसूत्रीय माग हो।
हजुर, अन्य मुद्दाहरू के उठाउनु भएको छ? एउटा मात्रै मागमा केन्द्रित हुनुहुन्छ अहिले आन्दोलन गर्नलाई?
होइन, हामी अन्य मुद्दामा पनि केन्द्रित छौँ, जस्तै हाम्रा वृद्धि विकासका कुराहरू पनि छन्। हामीले 71/9/24 को जुन पुरानो दरबन्दी संरचनाको विषय थियो क्याबिनेटले पारित गरेको, हामीले त्यही कार्यान्वयन हुनुपर्छ अथवा त्यही संरचना नै लागू हुनुपर्छ भन्ने विषय एउटा त्यो पनि हो। अरू वृद्धि विकासका कुराहरू पनि उठाएका छौँ। अर्को जुन प्रक्रिया नपुगेका जुन साथीहरू छन्, आयोग छैटौँ तह अथवा पाँचौँ तहमा पुगेका साथीहरू, उहाँहरूलाई पनि तत्काल तपाईँको शैक्षिक योग्यता पुरा गराइकन अथवा अन्य प्रक्रियाद्वारा हामीले पदस्थापन गर्नुपर्छ भन्ने नै हो।
हजुर, तपाईँहरूले यो तहगत प्रक्रियाको विरोध गरिराख्दाखेरि तहगत प्रक्रियाबाट आउने साथीहरूलाई त अन्याय हुन्छ होला नि?
होइन, हामी तहगत प्रक्रियाको विरोधी होइनौँ, हामी तहगतको समर्थक नै हौँ। हामी सङ्घीयता विरोधी होइनौँ, सङ्घीयताको समर्थक नै हौँ। हामी समायोजनको विरोधी होइनौँ, हामी समायोजनको समर्थक नै हौँ। हाम्रा धेरैभन्दा धेरै साथीहरूले आज समायोजनको फारम पनि भरिसक्नु भएको छ। हामी यो तहगतको विरोधी होइनौँ। तहगत भन्नुको अर्थ के हो भन्दा हामीले तपाईँलाई प्रश्न पनि भनेका छौँ, हाम्रो विगतमा पनि भनेका छौँ, हामीले आवाज पनि उठाइरहेका छौँ। शैक्षिक योग्यता भएकालाई तहगत मान्ने, लोकसेवाको प्रक्रिया पुरा गरेकालाई तहगत मान्ने र लोकसेवाको जसले लोकसेवाको प्रक्रिया पनि पुरा गरेको छैन, स्वास्थ्य व्यवसायी परिषदमा दर्ता पनि गरेको छैन, अनि शैक्षिक योग्यता पनि छैन, अनि उहाँ जस्ता व्यक्तित्वहरूलाई, केही समूहहरूलाई हामीले कसरी तहगत मान्ने? नत्र अन्य तहगतको विषयमा हाम्रो सङ्गठनको अथवा एसोसिएसनको हामी विरोधी होइनौँ र विरोध गर्ने कुनै योजना पनि छैन, हामी गर्दा पनि गर्दैनौँ।
हजुर, तपाईँहरूले सडकमा सङ्घर्ष गरिराख्दाखेरि वार्ता छलफलको प्रक्रियालाई जोड्नु भएको छ कि छैन?
होइन, यद्यपि हाम्रो आन्दोलन सँगसँगै हामीले वार्ता छलफल, हामीले विभिन्न कूटनीतिक निकायहरूसँग भेटघाट गर्ने कार्यक्रम गरिराखेका छौँ। हाम्रो मन्त्रालय केन्द्रित आन्दोलन थियो सर्वप्रथम। मन्त्रालयमा हामीले आन्दोलनभन्दा पनि दबाबमूलक कार्यक्रम भनेर हाम्रा साथीहरू शान्तिपूर्ण तरिकाले मन्त्रालयमा एक दिन प्रदर्शन गरेर बस्नुभयो। त्यहाँ सामान्य छलफल हुँदै थियो। त्यहाँ प्रहरी आएर धरपकड गर्ने काम गरिसके पछाडि हामीलाई त्यहाँ अहिले सेवा प्रवेश गर्न रोक लगाइयो र बाहिर हामीले आन्दोलन गरिराखेका छौँ। र यो बिचमा हामीले आज स्वास्थ्य राज्य मन्त्री डाक्टर सुरेन्द्र यादवजीसँग हाम्रो टोली त्यहाँ बिहान उहाँकै निवास पेप्सी कोलामा छलफलमा बसेको छ। छलफलमा बसिसके पछाडि मन्त्रीज्यूले यो विवाद समाधान गर्नको निम्ति उहाँले अलिकति चासो दिनुभयो र समाधान गर्नुपर्छ भन्ने पक्षमा उहाँ पनि लाग्नुभयो। र यद्यपि त्यो हुँदै गर्दा आज क्याबिनेटमा जान्छ कि भन्ने डर थियो, तर क्याबिनेट स्थगित भएछ र हाम्रा सयौँ साथीहरू राजधानी उपस्थित भइसक्नु भएको छ। सबैले आफ्नो आफ्नो च्यानलबाट, सबैले आफ्नो आफ्नो तहबाट सके जति पोलिसी लेभलमा उहाँहरूले आफ्नो कुराहरू यो गुणस्तरको विषयमा, योग्यताको विषयमा नेताहरू, यो ब्युरोक्राटका केही उच्च पदस्थ कर्मचारीहरू लगायत हामीले सब सम्बन्धित सबै ठाउँमा आज बिहानै ऊर्जा मन्त्रीज्यूसँग मेरो आफ्नै व्यक्तिगत भेटघाट तथा छलफल भएको छ। मन्त्रीज्यूले पनि प्रतिबद्धता व्यक्त गर्नुभयो क्याबिनेटमा यदि शैक्षिक योग्यताको विरुद्धमा प्रस्ताव आइपुगेको छ भने हामीले यसको रोक्छौँ, हामीले स्वास्थ्य मन्त्रीज्यूलाई हामीले आग्रह गर्छौँ भन्ने किसिमले हाम्रो ऊर्जा मन्त्री माननीय वर्षमान पुनले पनि हामीलाई आश्वासन दिइसक्नु भएको छ। त्यसै गरी हिजो हाम्रो भूमि सुधार मन्त्री माननीय पद्म अर्यालज्यूले पनि हामीलाई आश्वासन दिइसक्नु भएको छ। हाम्रो सञ्चार मन्त्री गोकुल बास्कोटाले पनि हामीलाई आश्वासन दिइसक्नु भएको छ। त्यसै गरी शिक्षा मन्त्री गिरिराज मणि पोखरेलज्यूले पनि आवाज उठाउँछु भन्नुभएको छ। आज हामीले गृह मन्त्रालयमा पनि प्रहरी प्रशासनको विरुद्धमा हामीले आवाज उठाएका छौँ। यो सेवाभित्रका साथीहरूलाई, कर्मचारी साथीहरूलाई आफ्नो घरभित्र, आफ्नो मन्त्रालयभित्र जुन आउने बाटो नै बन्द गरेर दमन गर्ने प्रयास गरिराख्नु भएको थियो, त्यो विरुद्धमा हामीले गृहमन्त्रीको पनि ध्यान आकर्षण गराएका छौँ। त्यसै गरी संसदको राज्य व्यवस्था समितिमा पनि हामीले मान्य शशि श्रेष्ठलाई त्यहाँ पनि ध्यान आकर्षण गराएका छौँ यो विषयमा। र हामीले विभिन्न निकायहरूमा निरन्तर हामी लागेको अवस्था छ अहिले।
हजुर, अब तपाईँहरूको मागलाई राज्यले मतलब यो कार्यान्वयन गर्छ, अब यसलाई चाहिँ सुनवाई गर्छ भन्नेमा कति विश्वस्त हुनुहुन्छ?
यस्तो छ, राज्यले अहिले अलिकति दमन गरिराखेको अवस्था छ। राज्य यद्यपि राज्य स्वास्थ्य मन्त्रालय मात्र होइन, राज्य अलि ठुलो छ, राज्य सिंहदरबारभित्र पनि छ, आम जनता पनि छन्। हामीले उठाउँदै आएको विषय यदि राज्यले नमान्ने हो भने, हामीले उठाएको विषय यदि मन्त्रालयले नसुन्ने हो भने, हाम्रो विषय यदि संसदमा नउठ्ने हो भने, यदि क्याबिनेटमा हामीले उठाएको विषय नउठ्ने हो भने, आम जनताले पाउने गुणस्तरीय स्वास्थ्य शिक्षाको विषयमा, गुणस्तरीय स्वास्थ्य सेवाको विषयमा जनतालाई उपचार गर्ने, जनताले सेवा पाउने, जनतालाई निको गर्ने, रोग लाग्न नदिने यी विषयमा एउटा दक्ष योग्य जुन योग्यता पाएका साथीहरूलाई आज दमन गरिकन जुन तहगत ज्येष्ठता भनेर उहाँहरूले योग्यतै नभएका साथीहरूलाई अगाडि ल्याउने प्रक्रिया नै पुरा नगरेका साथीहरूलाई जिम्मेवारी दिने पहल गरिराख्नु भएको छ। यदि यो उहाँहरूले यसरी नै गर्न थाल्नुभयो भने पक्कै पनि जनतालाई हामीले बुझाउनेछौँ, जनताले बुझ्नेछन्। यहाँ योग्यताको कदर हुने छैन, यहाँ लोकसेवाको प्रक्रियालाई मानिने छैन, यहाँ जबरजस्त तपाईँको स्तरवृद्धिको नाममा यसलाई तहगत ज्येष्ठता लादिनेछ भन्ने विषयमा जनताले बुझ्नेछन्। तर हामी आश्वस्त छौँ, हामीले विश्वास गरेका छौँ, मन्त्रालयले हाम्रो कुरा सुन्नेछ, आज सुनेको छ। आज भर्खरै सचिवजीले भोलि वार्ता समिति निर्माण हुन्छ, भोलि एक किसिमको छलफल गरौँ भन्ने किसिमले उहाँले हामीलाई आश्वासन दिनुभएको छ, आफ्नो केही कुराहरू राख्नु भएको थियो र राज्यले सुन्ला, सुन्नै पर्छ भन्ने हाम्रो आवाज हो।
हजुर, तपाईँहरूले राखेको यो एक बुँदे जुन माग राख्नुभयो, यति भयो भने अहिले तपाईँहरूको आन्दोलनको कार्यक्रम फिर्ता हुन्छ?
अहिले यद्यपि एक बुँदे माग हामीले राखेको जुन छ त्यो मन्त्रालयबाट फिर्ता हुन बित्तिकै हाम्रो आन्दोलन रोकिन्छ भन्ने विषय होइन, आन्दोलन रोकिँदैन। माग फिर्ता भई, त्यो प्रस्ताव फिर्ता भइसके पछाडि हाम्रा अरू मागहरू पनि छन्, जस्तै नयाँ पठाउने प्रस्तावित नयाँ संरचनामा हेल्थ असिस्टेन्ट नै स्वास्थ्य चौकीको प्रमुख हुनुपर्छ, शैक्षिक योग्यता भएको व्यक्ति नै स्वास्थ्य चौकीको प्रमुख हुनुपर्छ, लोकसेवाको प्रक्रिया पुरा गरेको व्यक्ति नै स्वास्थ्य चौकी प्रमुख हुनुपर्छ भन्ने विषयमा हामीले जुन नयाँ प्रस्तावित संरचना जाँदैन, नजान्जेलसम्म हाम्रो आन्दोलन जारी रहनेछ।
हजुर, अब तपाईँहरू देशभरिबाट यहाँ जम्मा हुनु भएको छ, काम छोडेर आउनु भएको छ, यसले गर्दा स्वास्थ्य सेवा लिन आउने उपभोक्ताहरू भन्नुहोस् अझ बिरामीहरूलाई समस्या पर्छ होला, यो विषयमा तपाईँहरूले सोच्नु भएन?
होइन, हामी गम्भीर छौँ। हिजो केही साथीहरूले पोलियो थोपा जस्तो राष्ट्रिय कार्यक्रम, खोप जस्तो राष्ट्रिय कार्यक्रम अवरुद्ध गर्दै गर्दा हाम्रा साथीहरू स्वास्थ्य चौकीमा बसेर जनतालाई सेवा सुविधा दिइराखेको अवस्था थियो। 10 वर्ष जनयुद्ध हुँदै गर्दा पनि हाम्रा साथीहरू स्वास्थ्य चौकीमा बसेर विशेषज्ञ सेवा दिइराखेको अवस्था थियो। तर अहिले हाम्रा सबै साथीहरू मन्त्रालयमा उपस्थित भइसकेका छैनन्। अहिले सयौँ साथीहरू सबै कार्यालय आफ्नो कार्यस्थल छोडेर यहाँ आइसकेको अवस्था छैन। आज केही साथीहरू आफ्नो रुटिन मिलाएर, आफ्नो विधा मिलाएर, केही साथीहरू कोही तालिमको अवसर पारेर अथवा अन्य केही समस्याहरू जानकारी गराएर, आफ्नो स्वास्थ्य चौकीलाई जानकारी गराएर सेवा अवरुद्ध नहुने गरी अन्य निमित्त साथीहरूलाई त्यहाँ खटाइकन, अन्य साथीहरूलाई सहयोग गर्न त्यहाँ जिम्मेवारी दिइकन साथीहरू आन्दोलनमा आउनुभएको छ। सबै साथीहरू मन्त्रालयमा उपस्थित हुनुहुन्न, केही जिल्लाका प्रतिनिधिमूलक साथीहरू मात्र उपस्थित हुनुहुन्छ। त्यसकारण अहिले जनतालाई हामीले सेवा अवरुद्ध गर्ने त्यस्तो कुनै क्रियाकलाप छैन र त्यसको विरुद्धमा पनि हामी छौँ। र हाम्रो यति मात्रै आवाज हो कि हामीले जनताको गुणस्तरीय स्वास्थ्य सेवाको कुरा गर्दैछौँ भने हामीले कसरी जनताले पाउने सेवालाई अवरुद्ध गर्न सक्छौँ। त्यसकारण अहिले जनता त्यति हाम्रो सेवाबाट वञ्चित हुनुहुन्न। हाम्रो साथीहरूले त्यहाँ तल बसेर सेवा सुविधा दिइराख्नु भएको छ। अन्य साथीहरूलाई जिम्मेवारी दिएर अन्य पर्वहरू, अन्य विधाहरू मिलाएर साथीहरू आन्दोलनमा आउनुभएको छ।
हजुर, जस्तो तपाईँहरू यहाँ आन्दोलनमा हुनुहुन्छ र विभिन्न सङ्गठनहरूले पनि आफ्नो चाहिँ मागहरू राखेर चिकित्सकदेखि लिएर स्वास्थ्य कर्मीहरू आन्दोलनमा हुनुहुन्छ।
त्यसकारण हजुर
अनि डाक्टर गोविन्द केसीले पनि स्वास्थ्य क्षेत्रको विषयलाई लिएर, समग्र विषयलाई लिएर तपाईँ उहाँ चाहिँ अहिले आन्दोलनमै हुनुहुन्छ भन्नुहोस् होइन, अनसन बसिराख्नु भएको छ इलाममा। तपाईँहरू उहाँको मुद्दामा कहाँनिर सहमत देख्नुहुन्छ आफूलाई?
होइन, डाक्टर गोविन्द केसीको मुद्दामा हामी सबै मुद्दाहरूमा हामी सहमत नै हौँ। यद्यपि उहाँले आफ्नो चिकित्सक बाहेक अन्य समूहहरूलाई स्वास्थ्यकर्मी नदेख्ने उहाँको जुन आन्दोलनका मुद्दाहरू छन्, यो विषयमा हामी अलिकति उहाँप्रति नकारात्मक हो। हाम्रा धेरैभन्दा धेरै साथीहरू नकारात्मक हुनुहुन्छ। गोविन्द केसीले उठाएको विषय चिकित्सक बाहेक अन्य nurse, lab, pharmacy, HA, public health लगायत यी समूहहरूलाई उहाँहरूले नसमेटिसके पछाडि खालि चिकित्सककै लागि मात्र आन्दोलन गर्दै गर्दा हामीले उहाँको आन्दोलनलाई समर्थन गर्दैनौँ र गर्नुपर्छ भन्ने छैन।
हजुर, अब तपाईँहरू यो सङ्गठनलाई चाहिँ देशव्यापी रूपमा चाहिँ चलाउनु भएको छ, देशभरि चाहिँ सङ्गठन छ भन्ने कुरा गर्नुभयो, कतिको सङ्ख्यामा हुनुहुन्छ यासीहरू तपाईँको सङ्गठनमा आबद्ध
अहिले 12,700 जना हाम्रो सदस्यता हुनुहुन्छ हाम्रो हेल्थ असिस्टेन्ट सङ्घका देशैभरि।
देशैभरिमा? हजुर
यो 77वटा जिल्लामा कमिटी छ। 77वटा जिल्लामा हानका जिल्ला अध्यक्षहरू छन्, जिल्ला कमिटीहरू छन्। त्यहाँ बकाइदा जिल्ला प्रशासन कार्यालयमा हाम्रो सङ्गठन त्यहाँ दर्ता छ। देशैभरि आज सेवाभित्र, सरकारी सेवाभित्र हाम्रा साथीहरू करिब 5,000को सङ्ख्यामा साथीहरू हुनुहुन्छ भने सेवा बाहिर त्योभन्दा बाहिर अरू 5,000 जना साथीहरू बाहिर हुनुहुन्छ। जम्मा जम्मी गरिकन 12,700 जना हाम्रो हानको सदस्यता हो।
हजुर, यो 12,700 सदस्यता तपाईँहरूले भनिराख्दाखेरि आज तपाईँहरूको धरना कार्यक्रम बिचमा केही तपाईँहरूको साथीहरूले भनेको सुनियो, हाम्रो माग पुरा भएन भने हामी चाहिँ सामूहिक रूपमा राजीनामा दिन्छौँ भन्ने खालको कुराहरू पनि सुनियो।
हजुर हो। आज हाम्रा साथीहरूले सामूहिक राजीनामाको करिब करिब तयारी गरिसक्नु भएको छ। करिब 1500 जना साथीहरूको हस्ताक्षरसहित सामूहिक राजीनामा तयार भएको छ। हामीलाई भोलि वार्तामा बोलाउने आश्वासन दिइएको छ। यदि भोलि वार्ता सकारात्मक तरिकाले अथवा आफ्नो एजेन्डाभन्दा तल नगइकन जुन दुवै पक्षलाई सहमत गराउने किसिमले, जनतालाई गुणस्तरीय स्वास्थ्य सेवा दिने किसिमले, ऐन कानुनलाई नलताउने किसिमले यदि सरकारले, यदि स्वास्थ्य मन्त्रालयले हामीलाई त्यहाँ वार्तामा बोलाउने अथवा सहमति गर्ने गर्यो भने हामीले सामूहिक राजीनामा नदिन पनि सक्छौँ। तर यदि फेरि पनि वार्तामा बोलाउने, हामीलाई फेरि आश्वासन दिने, फेरि झुक्क्याउने एक किसिमको क्रियाकलापहरू गर्यो भने हाम्रा साथीहरू सामूहिक राजीनामा दिन पनि तयार छन्। त्यो मन्त्रालयमा लगाइएको जुन कडी छ, मन्त्रालयमा राखिएको जुन प्रहरी दमन छ, त्यसका विरुद्ध उत्रन पनि सक्छन्।
हजुर, यसरी 12,000 चाहिँ स्वास्थ्य कर्मीहरूले एकैचोटि राजीनामा दिँदाखेरि वा काममा नगइदिँदाखेरि पब्लिकलाई त असर पर्छ। यो विषयमा तपाईँहरूले सल्लाह केही छलफल गर्नुभएको छ सङ्गठनभित्र?
हो, सङ्गठनभित्र हामीले सल्लाह गरेका छौँ। केन्द्रीय समितिको निर्णयअनुसार नै हामीले सबै साथीहरूलाई राजीनामा दिनुपर्छ भन्ने हामीले जुन निष्कर्ष निकाल्यौँ, यदि हामीले उठाएको विषयमा, यदि गलत विषयमा साथीहरू सहमत हुनुहुन्थेन भने साथीहरूले राजीनामा दिने कुरै हुन्थेन। सबै साथीहरू सचेत हुनुहुन्छ, हाम्रा सबै सदस्यहरू सचेत हुनुहुन्छ। हामीले न्याय पाएनौँ, हाम्रो योग्यताको कदर भएन, हामीले काम गर्ने अवस्था भएन, हाम्रोभन्दा तल्लो तहमा प्रवेश गरेका साथीहरूको अन्डरमा हामी बस्न सक्दैनौँ, बस्न हामीलाई न्याय हुँदैन, न्यायोचित हुँदैन, हामीलाई कसैले पनि सहयोग गरेन भन्ने किसिमले हाम्रा जुन साथीहरूले आवाज बुझ्नुभएको छ, साथीहरूले जुन किसिमको सोच राख्नुभएको छ, त्यसकारण हाम्रा यो सचेत वर्ग हो, हेल्थ असिस्टेन्ट सङ्घमा जति आबद्ध सदस्यहरू हुनुहुन्छ सबै सचेत सदस्यहरू भएको कारणले गर्दा उहाँहरूले स्वविवेकले हामी सामूहिक राजीनामा दिन्छौँ भन्ने किसिमले जुन हामीमाथि दबाब सिर्जना गर्नुभएको थियो र हामीले पनि त्यही निर्णय गरेका थियौँ। त्यसकारण यो सामूहिक राजीनामा दिँदै गर्दा आम जनतामा स्वास्थ्य सेवा अवरुद्ध हुने कुराहरू त आउला, तर यद्यपि यो आउँदै गर्दा फेरि नयाँ साथीहरू, फेरि हामीले योग्यताको कदर यदि नहुने हो भने योग्यताको कदर हुने तहमा हामीले फेरि लोकसेवाको प्रवेश गर्ने बाटोको लागि के गर्नुपर्छ हामी त्यतातिर पनि लाग्छौँ। जनतालाई गुणस्तरीय स्वास्थ्य सेवा दिने विषयमा हामी आतुर छौँ, हामी लागेका छौँ, हामी जिम्मेवार छौँ, हामी गैर जिम्मेवार हुँदैनौँ। त्यसकारण यो आम स्वास्थ्यको गुणस्तरको विषयमा हामी सचेत हुँदै हामीले सामूहिक राजीनामा बनाउँदै गर्दा सरकारलाई दबाब मात्र होइन, आम जनताले पनि गुणस्तरीय स्वास्थ्यमाथि प्रश्न उठाउनेछन् भन्ने विषयमा हामीले निर्णय गरेका हौँ।
हजुर, तपाईँलाई अन्तिममा जिज्ञासा छ, तपाईँहरूको भोलि जुन मन्त्रीज्यूसँग बस्ने खालको कार्यक्रम छ, त्यो कार्यक्रमले तपाईँहरूका मुद्दाहरूलाई सम्बोधन गर्ने ढङ्गले छलफल चल्यो भने तपाईँहरू आन्दोलन कार्यक्रम रोक्नुहुन्छ होला। यदि सम्बोधन गर्ने ढङ्गले त्यो छलफल केन्द्रित भएन भने कस्ता खालका कार्यक्रमहरू अगाडि बढाउनुहुन्छ, त्यो विषयमा जानकारी गराउनुहोस्।
हामीलाई पूर्ण विश्वास छ, हामीले अपेक्षा पनि त्यही गरेका छौँ। पक्कै पनि स्वास्थ्य मन्त्रालयले हामीलाई वार्तामा बोलाउनेछ, वार्ताको लागि सहज वातावरण निर्माण गर्नेछ। हामीले उठाएको विषय धेरै ठुलो विषय छैन, यो आम जनताले बुझ्नुपर्ने विषय, आम कानुन बनाउने निर्माताहरूले बुझ्नुपर्ने विषय, आम स्वयं प्रधानमन्त्रीजीले बुझ्नुपर्ने विषय, आम स्वास्थ्यकर्मीहरूले, जनताहरूले बुझ्नुपर्ने विषय यो एउटै कुरा के हो भन्दै गर्दा हामीले गुणस्तरीयमाथि प्रश्न खडा गर्दै गर्दा, आम जनताले गुणस्तरीय स्वास्थ्यमाथि प्रश्न खडा गर्दै गर्दा हामीले जनताले गुणस्तरीय स्वास्थ्य सेवा पाउनुपर्छ, यसलाई लोकसेवाको प्रक्रियाद्वारा भित्र प्रवेश गर्ने वातावरण निर्माण गर्नुपर्छ भन्ने विषय हामीले प्रश्न उठाएका छौँ। स्वास्थ्य मन्त्रीज्यूले अथवा भोलि जुन वार्ता समिति छ, यो हामीले धेरै ठुलो विषय उठाएका छैनौँ। यो सामान्य विषय हो। यो सामान्य विषयलाई धेरै अतिरञ्जित तरिकाले ठुलो विषय बनाइएको छ। धेरै मान्छेहरू, धेरै शक्ति केन्द्रहरू धाएका छन्, धेरै पावरहरू प्रयोग गरेका छन्। त्यसकारण हामीले यो विषयलाई धेरै ठुलो विषय नबनाइकन स्वास्थ्य मन्त्रालयले हामीले क्याबिनेटमा पठाएको जुन प्रस्ताव छ त्यो प्रस्ताव फिर्ता गरिकन दुवै पक्षलाई अथवा हामीले उठाएको मुद्दा हामी आन्दोलन पक्षधरहरूलाई राखिकन जुन सरकारले हामीलाई सहयोग गर्नुपर्ने, जनताको गुणस्तरीय स्वास्थ्यमाथि सहयोग गर्नुपर्ने, योग्यताको कदर गर्नुपर्ने कामहरू छन्। त्यसकारण सरकारले, मलाई विश्वास छ, अझै पनि सरकारले यो विषयमा हाम्रा विरुद्धमा लाग्ने छैन। हिजो केही मानिसहरू, केही मुठीभरका मानिसहरूको कारणले गर्दा आज यो अवस्था आइपुगेको अवस्था हो। त्यसकारण हाम्रो अपेक्षामाथि सरकारले पक्कै पनि सहयोग गर्नेछ हाम्रो आन्दोलनमा। सरकारले यदि बुझेछ भने।
त्यो विश्वास तपाईँको छ। भोलिको कार्यक्रम के छ?
यहाँ भोलिको कार्यक्रम बिहान 9 बजे माइतीघर मण्डलामा फेरि पनि हाम्रा करिब 1500 जना साथीहरू उपस्थित हुने र हामीले प्लेकार्ड प्रदर्शन गर्ने, मन्त्रालय विरुद्ध नाराबाजी गर्ने, अनि हामीले त्यहाँ साङ्ले घेरा लगाउने र हामी कोण सभा गर्ने, हाम्रो ऐन कानुन र हाम्रो सङ्गठनको बारेमा हामीले केही कुराहरू भन्ने, अनि स्वास्थ्य सेवा विभागदेखि स्वास्थ्य मन्त्रालयसम्म हामीले र्याली ल्याउने, पत्रकार सम्मेलन गर्ने, अनि प्रत्येक प्रदेशको आफ्नो आफ्नो ब्यानर बनाइकन त्यहाँ पनि हामीले र्याली सञ्चालन गर्ने, अनि हाजिर रेकर्ड हेर्ने र प्लेकार्डसहित माइतीघर मण्डलामा प्रदर्शन गर्ने जुन किसिमको अहिले छलफल भएको छ। तर केन्द्रीय समितिले यसलाई अहिले बसेर यसलाई पूर्णता दिइकन हामीले भोलि गर्ने कार्यक्रमहरू सार्वजनिक गर्नेछौँ।
हजुर हजुर, तपाईँहरू जस्तो यो माग सरकारले नसुनेको खण्डमा अथवा तपाईँहरूका मुद्दाहरू चाहिँ सम्बोधन नगरेको खण्डमा यही बन्द हडतालकै बिचमा रहनुहुन्छ कि त्योभन्दा अझै ठुलो खालको कार्यक्रम अथवा चाहिँ विरोधको कार्यक्रमको तयारीमा हुनुहुन्छ, के छ?
हजुर, होइन, हाम्रा साथीहरू आज पनि आक्रोशित हुनुहुन्थ्यो, हिजो पनि आक्रोशित हुनुहुन्थ्यो। यद्यपि सयौँ साथीहरू आक्रोशित हुँदाहुँदै हामीले हाम्रो आन्दोलनलाई एकदमै अनुशासित तरिकाले, एकदमै न्यायोचित तरिकाले हामीले मर्यादाभित्र राखिकन, कर्मचारीले गर्न मिल्ने आन्दोलन कति हो त्यो घेराभित्र राखिकन हामीले आन्दोलन गरेका छौँ। यो आन्दोलन गर्दा गर्दै तपाईँले देख्नुभएको छ, हिजोदेखि हामीलाई स्वास्थ्य मन्त्रालयमा प्रवेश गर्न रोक लगाइएको छ, आजबाट सिंहदरबारभित्र पस्न रोक लगाइएको छ। यसरी प्रहरी दमन गर्ने, प्रहरी परिचालन गर्ने र हाम्रा सयौँ साथीहरूमाथि यसरी नै प्रहार गर्ने र हाम्रो न्यायोचित आवाजलाई दबाउने प्रयास गर्ने हो भने यसको परिणाम पक्कै पनि जनताको गुणस्तरीय स्वास्थ्य सेवासँग जोडिनेछ। यो विद्रोह अब बिस्तारै आज हेल्थ असिस्टेन्ट साथीहरूले गर्दैछन्, आज केही साथीहरूले यो आन्दोलन उठाइराखेका छन्, भोलि जनताहरूले पनि यसका पक्षमा जनलहर आउनेछ, जनताहरूले बुझ्नेछन्। योग्यताको कदरको लागि, लोकसेवाको प्रक्रियाको लागि शैक्षिक योग्यता भएका साथीहरूले जिम्मेवारी पाउनुपर्छ, लोकसेवाको प्रक्रिया पुरा गर्न पाउनुपर्छ, पदीय जिम्मेवारी पाउनुपर्छ भन्ने विषय जुन आज स्वास्थ्य कर्मी माझ केन्द्रित छ, भोलि जनताले बुझ्नेछन्। यदि जनताले बुझ्यो भने यसको प्रतिकार जनताले गर्नेछ।
हजुर, अन्तिममा सम्बन्धित राज्य पक्ष वा राज्यका निकायहरूलाई केही भन्न चाहनुहुन्छ भने अन्तिममा राख्नुहोस्।
म सम्बन्धित राज्यका सरकारवाला निकायहरूलाई के आग्रह गर्न चाहन्छु भन्दा आज केही सङ्ख्यामा हाम्रा साथीहरू आन्दोलनमा सहभागी हुँदै गर्दा पक्कै पनि स्वास्थ्य सेवा कतै न कतै रूपमा केही न केही रूपमा अवरुद्ध भएको छ। त्यसकारण कर्मचारीहरूको यो समायोजन हुँदै गर्दा मनोबल गिराउने त भन्दा पनि यो विवादलाई भविष्यमा पनि नआउन दिनको निम्ति अहिले तहगतमै हो, हामीले भनेको कुराहरू पनि तहगतमै जानुपर्छ भन्ने पक्षमै हो। सरकारले बनाएका नियम कानुनहरूमा हामी त्यही घेराभित्रै हो, हामी त्यही ऐनभित्रै हो, हामीले लोकसेवाको प्रक्रिया पुरा गरेको पनि त्यही ऐनभित्रै हो। त्यसकारण यो घेराभित्र रहिकन हामीले उठाउँदै गरेको आवाजलाई एकचोटि सरकारले मात्र होइन, आम जनसमुदायले पनि यो बुझ्न जरुरी छ, आम नागरिकले बुझ्न जरुरी छ। हामीले गुणस्तरीय स्वास्थ्य सेवाको कुरा उठाउँदै गर्दा सरकारले आम नेपाली, सुखी नेपालीको आवाज कुरा गर्दै गर्दा, त्यो नारा बोक्दै गर्दा योग्यताको कदर हुने होइन भने, शैक्षिक योग्यताको कदर हुने होइन भने, पढेका मान्छेहरूले जिम्मेवारी पाउने होइन भने, अनुभव भएका मान्छेहरूले जिम्मेवारी पाउने होइन भने, तालिम प्राप्त भएका मान्छेहरूले जिम्मेवारी पाउने होइन भने त्यो कसले जिम्मेवारी पाउँछ? त्यसकारण सरकारलाई ढिलो नगरिकन सबै साथीहरूलाई आफ्नो कार्यस्थल अथवा काम गर्ने थलो छोडिकन जुन मन्त्रालय केन्द्रित आन्दोलन छ, यो आन्दोलनमा सहभागी नबनाउनका लागि, काम गर्ने वातावरण निर्माण गर्नको लागि सरकारले छिटोभन्दा छिटो वार्ताको माध्यमबाट यो आन्दोलनलाई निकास दियोस् र हाम्रो आन्दोलनलाई तपाईँको एउटा सेफ ल्यान्डिङ हुने तरिकाले यसलाई निष्कर्षमा पुर्याओस् भन्ने मैले सरकारसँग आग्रह गर्न चाहन्छु।